परमात्मा शान्ति। समय दिन महिना देवता, आज कृष्ण जन्माष्टमी रे हैन। धर्म संस्कार अनुसार आज कृष्ण देवता जन्मेको दिन भनिएको छ। तर मलाई आज अनौठो भयो। आजभन्दा 3 दिन अगाडिदेखि हामीलाई आजको दिनमा भोजन के खाने भन्नुभयो। तिमीहरू खीर खानु मेरो परमात्मामा है, कृष्ण जन्माष्टमीका दिन खीर पकाएर खानु, अनि पछि घिउमा रोटी बनाएर पुरी बनाएर खानु, काउली र आलुको तरकारी खानु भन्ने आयो, काँक्राको अचार खानु, त्यतिसम्म भनियो 3 दिन अगाडि है। त्यसपछि मैले अब दिदीबहिनी, ल दिदीबहिनीहरूलाई बोलाउ पनि भन्नुभयो। आज एकजनालाई चाहिँ बिरामीपुरमा गएर आउन पाउनु भएन होइन, 3जनालाई यहाँ राखेको छु। अनि पछि मलाई आज बिहान मेरो शरीरमा काँडा पुरा छिया छिया भयो। म आज कृष्ण जन्माष्टमी किन मलाई यस्तो भयो भनेको मेरो परमात्मामा कृष्ण हरि प्रवेश गरेर मलाई के भन्नुभयो भने तिथि मिति चाहिँ बन्द गरिदिनुपर्छ है देवी, अब चाहिँ हामी तिम्रो शरीरमा आएर बास बस्छौँ, महादेवी शान्ति हो, तिम्रो शरीरमा आएर बास बस्छौँ, तिथि मिति चाहिँ बन्द गर्नुपर्छ भन्नुको अर्थ जस्तै शिवरात्रि हैन, कृष्ण जन्माष्टमी चाहिँ अब मैले यहाँ बिरामी हेर्न पाइँदैन है, आज कृष्णजीले भन्नुभएको छ। त्यसपछि मलाई के भन्नुभयो भने मेरो परमात्मामा आज तिमीले एक पाथी होम गर्नुपर्छ, अग्नि होम भन्नुभयो। त्यसपछि अहिले अब यति बेला अब 12 बज्नु 11 बजिसक्यो हैन। अनि 51वटा हाम्रोमा 11 21 51 111 दीप प्रज्वलित आदेश हैन। त्यसपछि मैले आज 51वटा दीप प्रज्वलित गरेँ कृष्णजीलाई। कृष्णले त आफ्नो मामा राक्षसीलाई पनि मार्नु भएको थियो रे। हे हरि कृष्ण, अब यस धरतीका ती राक्षसहरू पनि चाहे नातागोता हुन्छ सबैलाई राक्षस शक्तिभरि मारिदिनु होला भनेर म पनि होम हाल्छु। गौरीको जय होस्। प्रसन्न पाथी भएर। त्यो भएर हामीले समय देवता, दिन देवता, महिना देवता, बार देवता, वर्ष देवता, राम्रो विचार गर्ने सबै देवता है त। पहिला पनि त कृष्ण भनेका नाम गरेका हैन, अब मनुष्य नै हुनुहुन्थ्यो उहाँ, देवता भनेर त मनुष्यलाई देवता भनिएको थियो। अहिले पनि राम्रो काम गर्नेहरू नै भगवान शिव, राधा कृष्ण, कृष्ण हुन्, नराम्रो कर्म गर्नेहरू नै रावण हुन् है त। गौरीको जय होस्। प्रसन्न पाथी भएर अब फलफुल पनि दिनुपर्छ कि, किनभने अग्नि होममा यो दिएको शुभ हुन्छ मलाई भन्नुहुन्छ। जय होस्, तपाईँहरूको घरमा पनि सुखी शान्ति आओस्। मेरो आदेश के छ भने परमात्मा हरिको आदेश श्रीकृष्णलाई, उहाँले अपराधी मामालाई त छोड्नु भएन। हे कृष्ण, मेरो नेपालमा अपराध गरे मेरी नेपाल आमालाई विकास हुन कसैले दिएनन्, सायद कसले दिएन कसले, अब सबै भस्म गरिदिनुहोस्। म चाहिँ त्यसैको लागि होम हाल्छु है त। मेरी नेपाल आमा धनी हुनु पर्यो, घर घरमा अपराधी छ भगवान, ती अपराधी।